बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएपछि त्यसको किस्ता, सादा र ब्याज तिर्नुपर्छ। यो कानुनी दायित्व हो। पछिल्लो समय केही समूहको आह्वानमा ऋण नतिर्ने गरी लघुवित्त विरुद्ध आन्दोलन भइरहेको छ। ऋण मिनाहा गर्नुपर्ने माग उठिरहेको छ। वित्तीय अनुशासनका हिसाबले यस्तो कार्य गैर जिम्मेवारी र गैर कानुनी मानिन्छ। यो कुरा सर्वोच्च अदालतले पुष्टि गरिसकेको छ। यो कार्य स्थायी रूपमा न ऋणीका लागि लाभदायक हुन्छ न त समग्र अर्थतन्त्रका लागि। लघुवित्त नेपाल राष्ट्र बैंकबाट निर्देशित वित्तीय संस्था हो। उसले आफ्नै पैसा बाँड्ने होइन। सर्वसाधारणको निक्षेप, बैंक तथा वित्तीय संस्थाबाट लिएको स्रोत र अन्य विभिन्न वित्तीय व्यवस्थापन मार्फत सङ्कलित गरिएको रकम नै विपन्न वर्ग, किसान, महिला र साना उद्यमीलाई कर्जाका रूपमा वितरण गरिन्छ। ऋण फिर्ता नहुँदा त्यसको असर सम्पूर्ण वित्तीय क्षेत्रमा पर्ने गर्दछ। यदि कुनै लघुवित्त संस्थाले कानुन विपरीत ब्याज असुल गरेको छ भने, अनुचित व्यवहार गरेको छ भने वा ऋणीमाथि अन्याय गरेको छ भने त्यसको समाधान नियमनकारी निकायबाट खोजिनु पर्दछ। नियामक निकाय, अदालत र सम्बन्धित सरकारी संयन्त्रले यी कुरालाई व्यवहारमा उतार्न सक्नुपर्दछ। यद्यपि ऋण नै नतिर्ने अभियान सञ्चालन गरेर सडकमा आन्दोलन चर्काउँदा पनि ती निकायहरूले समाधानको बाटो अख्तियार गरेको देखिँदैन। यदि लघुवित्तबाट जस्तै बैंकबाट कर्जा निकाल्नेहरू पनि कर्जा मिनाहाको माग गर्दै सडक आन्दोलनमा उत्रिए भने अवस्था के होला?